Hello everyone, good morning Pokhara. It's our day 5. आज चाहिँ हामी पोखरामा छौँ र यहाँबाट हामी बिहानै उठेर रेडी भएर अब हामी जाँदैछौँ पुम्दीकोट पिस प्यागोडा साइडतर्फ। यहाँबाट एकदम राम्रो भ्यूहरू देख्न सकिन्छ।
This enormous ship that can send thousands of drones. Time to learn Mandarin, I think. Wow, that John Cena was right.
हामी रेडी भइसक्यौँ जानको लागि।
25 meters.
So guys, हामी फेवातालमा आइसक्यौँ। हाम्रो चाहिँ यो एज हस्बेन्ड वाइफ सेकेन्ड फेवातालको ट्रिप हो।
यस तालबाराही मन्दिर जानलाई यहाँ फेवातालमा यहाँ डुङ्गा हेर्न लागिरहेछ।
हाम्रो पछाडि छ फेवाताल अनि हामी तालबाराही जानको लागि डुङ्गाहरू खोज्दैछौँ। पानी पनि यसपालि धेरै बढ्या रहेछ।
माथिसम्म यहाँ हवन गर्ने आरती गर्ने ठाउँसम्मै पानी नै पानी छ यहाँ।
लास्ट टाइम हामी आउँदा यो सबै खाली थियो है, अहिले त यतै साइडसम्मै पानी नै
कति एक महिना नि भएन होइन आएको?
एक महिना त भइसक्यो, हामी साउनमा आएको होइन। यस्तो पुरै रोडमै पानी पानी पुगिसकेको रहेछ। यहाँपट्टि चाहिँ यस्तो छ। फेवातालमा लेक साइडमा नि त्यस्तो विधि छैन यो चहल पहल। अब आज दसैँको अघिल्लो दिन छ, नवमीको दिन, त्यही भएर होला मान्छेहरू घरतिर गइसक्नु भयो होला अथवा दसैँको रमझम लागिसक्यो होला। हामी चाहिँ हेरिरहेछौँ डुङ्गा खोज्नको लागि। यसो यो मन्दिर जानको लागि लाइन बस्ने ठाउँसम्मै पानी पानी पुगिसक्यो। ल, टिकट लिइसक्नुभयो, दुईवटा टिकट 200 रुपियाँको। अब जान्छौँ हामी फेवाताल बाराही मन्दिर। हेरौँ। ल, हामी लाइफ ज्याकेट लगाएर पनि रेडी भइसक्यौँ। अब एकैछिनमा जान्छौँ तालबाराही मन्दिर। के बोटमा बसिसक्यौँ हामी। ल, यस्तो चलिरहेछ। यहाँ चाहिँ हुनुहुन्छ महेश अधिकारी।
ल हामी त एक्सप्रेस हिँड्यो सर ल ल। ओम नमो भगवते वासुदेवाय। देवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ल माछा हुने ठाउँ पनि आयो। ए कत्रा कत्रा माछा, सबभन्दा गहिरो ठाउँ। मन्दिर अझै बनेर भइसकेको रहन्छ। Still under construction. घामे तपाईँ रहेछ, त्यही म आफूलाई खिच्छु, म आफू राम्रो देखिएको छु। त्यहाँ माथितिर जान्छौँ एकछिनमा हामी। फेवाताल।
Hello dear, I'm in fear.
Yeah. I'm also in fear today. I don't know why.
Let's not sit in this place. Om Namo Bhagavate.
फेवातालको बिचको मन्दिरमा यो।
This is our second time, second visit.
Together. सँगै आएको चाहिँ सेकेन्ड टाइम। एक्लै त आइयो होला बुढी कतिचोटि, म कतिचोटि होइन।
म त Now we are going to see माछा।
माछालाई चारो खुवाउनलाई
माछा हेर्ने ठाउँ वाच पोइन्टमा जाँदैछौँ।
मन्दिरको साइडमा माछा ल हेर्ने हो कि चारो खुवाउने हो कि के के हो।
पिस वाच पोइन्ट।
परेवा यता र यहाँबाट घसी यहाँ माछा
अनि माछा यता। हेलो माछा।
राम्ररी क्लियर देखिएन नि त अस्ति जस्तो।
किन ल्याउने र चारा? अब त्यो ल्यायो भने बल्ल हो नि हुन्छ नि त।
ल अब यो तालबराई मन्दिर यहाँ नाच्दै अलिअलि नाचे जस्तो एक्टिङ गर्दैछिन्। यहाँबाट अब फर्किँदैछौँ हामी फेवातालबाट बाहिर निस्किने। अब ल आइपुग्यौँ यता फेवाताल कटेर इन्डिङ कटेर।
यता देखाउनु, यता पानी मर्नु त।
ल ल पानी फाल्दैछिन्, देखियो कि देखिएन थाहा छैन मलाई। हातभित्र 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 अब च्यापिन्छ बाबु, हातभित्र। पोखरा फेवाताल किनारमा यस्तो यो दामी।
अब चाहिँ लाग्यो हामी पुम्दीकोटतर्फ। पुम्दीकोट शिव पार्वती मन्दिर के के घुमेर अनि त्यसपछि जान्छौँ हामी पिस प्यागोडा अनि फर्किन्छौँ।
सायद
ओके पोखरा
आमाले पनि जरा यस्तै बोकेर ल्याउनु भएको थिएन।
पुग्न पुग्न लाग्यौँ टपमा। गाह्रो घाम थकाइ
यो
थकाइ लाग्दा लाग्दै पनि अब हामी शिव महादेवको दर्शन गर्नको लागि आइपुगिसक्न लाग्यौँ। अब यता शिवजीको देख्न सकिन्छ।
यहाँ फेवातालको भ्यू पनि कति राम्रो देखिएछ यहाँबाट। पछाडि हिमालहरूको पनि त्यस्तै। माछा पुछ्रे नै खुल्ने खुल्न आँटिसक्यो।
त्यो
ल
यो भ्याएपछि हामी फेरि पार्वती माताको तर्फ पनि जान्छौँ।
यहाँ शिवजी, पारी पार्वती, भोलि टिका, अघिल्लो दिन हामी यहाँ छौँ।
दसैँको अघिल्लो दिन अनि मेरो
ओम नमः शिवाय, ओम नमः शिवाय।
कस्तो बाटो जानु छ के कसो छ फोटो लिएर जाउँ न।
शिवजीलाई एक चक्कर मार्दैछौँ। ओम नमः शिवाय। यता पार्वतीको एरिया, त्यता पार्वती माता उता हुनुहुन्छ, शिवजी यहाँ, शिवजी पार्वती माता। कुहिरो सही लागेको छ।
यहाँबाट भिडियो बनाउनु।
ल शिवजीको डमरू, सबभन्दा ठुलो डमरू।
ओके, त्यहाँनिर हुनुहुन्छ पार्वतीको शिवजी अनि यहाँनिर हुनुहुन्छ मेरो शिवजी। अब झर्दैछौँ हामी।
डेभिस फलको टिकट काट्यौँ, अब जाँदैछौँ।
ल, डेभिज फलको यो हेरेर, घुम्ने घर पनि हेरेर, यहाँ घुम्ने घरबाट लमजुङ आएको फिलिङ भयो होइन, लमजुङको घुम्ने घर चढे जस्तो।
कास्कीमै लमजुङ सहित।
ल, त्यही गरेर यहाँबाट फर्किने, यहाँ टाउको निकालेर खिच्ने हो। उफ, डेभिज फल एरियामा हिँड्दै हिँड्दैछौँ, अब टाउको निकाल्नेतिर जाँदैछौँ। नेपाली सांस्कृतिक पोसाकसँग फोटो खिचाउने ठाउँ।
एक्स्ट्रा चार्ज लाग्छ?
चार्ज लाग्दैन जस्तो लाग्थ्यो के मलाई। ए, कुन चाहिँ ड्रेस मनपर्छ, कुन सित फोटो खिच्छ, जाउ त एउटाको पछाडि जाऊ। ए ल ल, यहाँ थरी थरी कल्चरल ड्रेसहरू। ए ल, यहाँ बडी बिल्डरवाला रहेछ, त्यसमा फोटो खिच्नु पऱ्यो एउटा। आफू बडी बिल्डर नभए पनि बडी बिल्डर भएको जस्तो पार्न त्यहाँ फोटो खिच्नुपर्छ। गुप्तेश्वर महादेव इन्ट्रान्स। ओए जान्छु। अँ, यो पहिला यहाँ भगवान् दर्शन गरेर जानुपर्छ।
एकतिरै फर्काएर।
नेपालीलाई कति रे?
20 रुपियाँ।
20 रुपियाँ।
दुईटा।
टिकट। ल जाऊँ। ल, प्रवेशद्वार यहाँबाट घुसियो। यति राम्रो छ यो। ल ल, पानी त यहीँ छ क्या हो? ल, डेभिज फल र गुप्तेश्वर महादेव दुइटै घुमेर आइयो। उफ, थके लाग्यो साह्रै। अब फर्किँदैछौँ। Thanks for your visit. Bye bye Pokhara.